गार्जेन्स फोरम कालिम्पोङको पक्षबाट कालिम्पोङ लगायत जिटिए क्षेत्रका जति पनि स्कुलसित सम्बन्धित विषयहरू छ त्यो माथि म केही कुराहरू प्रकाश पार्न चाहन्छु। र आज मैले एउटा आरटीआई गरेको छु, जसलाई चाहिँ Public Information Officer PIO Kalimpong Girls Higher Secondary स्कुल्सको नाममा, र उहाँहरूले रिसिभ पनि गर्नुभएको छ। र यो विषयमा चाहिँ मैले 2019देखि यता एपोइन्टमेन्टको विषय लिएर 1 जनवरी 2019देखि आजसम्म स्कुलमा कति टिचर्सहरू एपोइन्टमेन्ट गरियो र एपोइन्टमेन्ट गर्दाखेरि एडभर्टिजमेन्ट गर्यो गरेन, जुन गभर्मेन्टको नर्म्स छ त्यो फलो गर्यो गरेन, र एसटी एससी ओबिसी को जुन रोस्टर छ त्यो मेन्टेन गर्यो गरेन, सबै कुराहरूको उहाँहरूबाट मैले इन्फर्मेसन मागेको छु। र अनि फिज स्ट्रक्चरको कुरा पनि छ। गार्जेन्स फोरमले 2021देखि लगातार रूपमा कम्पलसरी अनि फ्री एन्ड कम्पलसरी जुन एडुकेसन छ भारत सरकारले लागू गरेको, त्यो अनुरूप क्लास 1देखि क्लास 8सम्म फ्री पढाउनु पर्ने गभर्मेन्ट स्कुलहरूले जुन छ, त्यो जिटिए एरियाको जति पनि स्कुल्सहरू छ क्लास 1देखि 8सम्म त्यो कुनै पनि स्कुलले फलो गरेको छैन। यो हामीले 2021मै उठान गरेको कुरा हो। र हामीले यो विषयमा त्रिकोण पार्कमा सुदन गुरुङ र म लगायत अरू भाइहरूले र बहिनीहरूले यसको विषयमा टोकन हङ्गर स्ट्राइक पनि गरेको थियौँ। र पाँचवटा स्कुल, कालिम्पोङको पाँचवटा स्कुल्सले चाहिँ म्यानेजिङ कमिटीहरूको मिटिङ बसेर 240 रुपियाँ मात्रै फिस उठाउने र उनीहरूले उठाएको पैसा पनि विद्यार्थीहरूलाई प्यारेन्ट्सहरूलाई फर्काइदिएको, हामीलाई पत्रहरू पनि पठाएको थियो त्यो स्कुलहरूले। तर सबै स्कुलहरूले, अधिकतर स्कुलहरूले अनदेखा गर्यो, अटेरी गर्यो। र आज गार्जेन्स फोरमको पक्षबाट म के भन्न चाहन्छु भनेदेखि कालिम्पोङ मात्रै होइन, जिटिए क्षेत्रको जति पनि स्कुल्सहरू छ र त्यो स्कुल्सहरूलाई म यहाँबाट यही अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले कृपया गरेर अब उसो क्लास 1देखि क्लास 8सम्मको नानीहरूलाई तपाईँहरूले 240 भन्दा बेसी फिस नउठाइदिने अनुरोध पनि गर्छु। र त्यो कुराहरूमा यहाँ डल्लै मेरोमा आरटीआईको कपीहरू छ है। यो डल्लै स्कुलहरूलाई डल्लै मैले यो आरटीआई गरेको यत्रो ठुलो बन्द छ 2021देखि 2023सम्म मैले उठान गरेको कुरा, गार्जेन्स फोरमले उठान गरेको कुराहरू यो डल्लै यो भित्र छ। मैले डिआईलाई आरटीआई गरेको छु, डिएमलाई, कालिम्पोङ डिएमलाई गरेँ, एसआईलाई गरेँ। स्कुल कालिम्पोङको 30वटा भन्दा बेसी junior high school, high school र हायर सेकेन्ड्री स्कुल्सहरूमा मैले पत्राचार गरेँ, तर कुनै स्कुलले मलाई आरटीआईको जवाब दिएन। र आज 7 तारिक मे 2026को यो जुन चाहिँ गर्ल्स हायर सेकेन्ड्री स्कुल्सलाई जुन मैले एउटा आरटीआई गरेको छु, यो चाहिँ अन्तिम आरटीआई हो। र स्कुल पक्षलाई म यही भन्न चाहन्छु कि यो चाहिँ अन्तिम आरटीआई हो र तपाईँहरूले अब पनि अनदेखा गर्यो र सरकारको नर्म्स, भारतको संविधानले दिएको फ्री एन्ड कम्पलसरी एडुकेसन तपाईँहरूले फलो गर्नु हुँदैन भनेदेखि म समय सीमा तोक्दिनँ, तर अब चाँडै हाइकोर्टमा गएर यो विषयमा हामी गार्जेन्स फोरमले एउटा मुद्दा दर्ता गर्नेछ। र यो कुरोमा अन्यथा नलिनु होला स्कुलहरूले। फेरि अनिल लोप्चन र गार्जेन्स फोरमले 240 रुपियाँ फिस बनायो भनेर फेरि 2022-23मा त कुमुदिनी हाई स्कुलमा त मिटिङ राखेको सरहरूले, हेडमास्टरहरूले। योपालि चाहिँ 15 अगस्तमा चाहिँ पार्टिसिपेट गर्नु हुँदैन स्कुलहरूले, किन भन्दा अनिल लोप्चनले चाहिँ 240 रुपियाँ फिस उठायो भनेर चाहिँ अनिल लोप्चनलाई बदनाम गराउनु, गार्जेन्स फोरमलाई बदनाम गराउनु मिटिङ गराउँदाखेरि भाग्यवंश पार्थो च्याटर्जी पकडा पर्यो। सिबिआईले पकडा परिसकेपछि स्कुलको जुन मनसा थियो गार्जेन्स फोरमलाई बदनाम बनाउने, त्यो धराशायी भयो। र मलाई हिजो मात्रै एउटा कम्प्लेन आएको छ, 2025मा 27 मार्चको दिन एसयुएमआई स्कुलले एउटा इन्टरभ्यूको एडभर्टिजमेन्ट प्रजाशक्तिमा छापेको थियो।
जहाँ चाहिँ एग्रिकल्चरको टिचरको निम्ति बीएससी एग्रिकल्चर अनर्स हुनुपर्ने एडभर्टिजमेन्ट गरिएको थियो, तर इन्टरभ्यू भयो, भाइभा भयो, सबै कुरो भयो, तर उक्त पोस्टमा चाहिँ हर्टिकल्चरको पास गर्ने क्यान्डिडेटलाई चाहिँ एग्रिकल्चरको एडभर्टिजमेन्ट गरेर नियुक्ति गरिएको छ। त्यो विषयमा 1 अगस्त 2025कै दिन जो एग्रिकल्चर अनर्स पास गरेका जो भिक्टिम्स क्यान्डिडेटहरू थिए, उनीहरूले डिएम, डिआई, एसयुएमआई स्कुललाई पत्राचार गर्यो। जुन दिन त्यो हर्टिकल्चरको क्यान्डिडेटले एपोइन्टमेन्ट पाएर 1 तारिक अगस्त 2025को दिन जोइन गरेको थियो, उक्त दिनै अरू जो एग्रिकल्चर अनर्स गरेको स्टुडेन्टहरूले जुन एउटा उनीहरूले हामी यो अनफेयर भयो, हामी एग्रिकल्चर अनर्सहरू हुँदाहुँदै हर्टिकल्चर अनर्स गर्नेलाई उक्त पोस्टमा नियुक्ति दियो भनेर एउटा कम्प्लेन गरेको थियो। आजसम्म यो विषयमा सुनवाई भएन। हिजो मलाई वाट्सएप मार्फत उहाँहरूले त्यो एडभर्टिजमेन्ट र उहाँहरूले आरटिआई गरेको कपी मलाई फरवर्ड गरिएको छ। र एसयुएमआई स्कुललाई पनि म यहाँबाट यही भन्न चाहन्छु कि तपाईँहरूले माइनोरिटी इन्स्टिट्युसनलाई दिएको कन्स्टिट्युसनको धारा 29 र 30 को दुरुपयोग गर्नुभएको छ। र तपाईँहरूले जहिले पनि हामी आरटिआई गर्छौँ, उक्त नियुक्तिहरू अवैध भयो, नर्म्स फलो गरिएन भन्दाखेरि जहिले पनि माइनोरिटी स्कुलहरूले आर्टिकल 29 र 30को प्यारा 1 को हवाला दिएर हामीलाई यो राइट्स दिएको छ भनेर चाहिँ यो कुरालाई टकटकाउने कोसिस गर्छ। र म यहाँबाट यही भन्न चाहन्छु, आर्टिकल 30 को 1ले माइनोरिटी स्कुलहरूलाई उनीहरूको धेरैवटा कुरोमा उनीहरूलाई के अरे छुट दिएको छ, तर उनीहरूलाई पूर्ण अटोनोमी चाहिँ दिएको छैन। यो कुरो चाहिँ बुझ्नुपर्छ। If minority school are appointing unqualified teachers, होइन, यो प्र्याक्टिसिङ नेपोटिजम ओभर फेभरेटिजमको कुरा छ। यो कुराहरू माल एडमिनिस्ट्रेसन भन्छ, इन्कम्पिटेन्सी भन्छ, माल प्र्याक्टिस भन्छ, आर्बिट्रेरी भन्छ, यो ल्याङ्ग्वेजहरू कन्स्टिट्युसन ल्याङ्ग्वेजहरू हो। र यो कुरोहरूमा तपाईँहरूको महाराष्ट्रिय गभर्मेन्टको र त्यहाँको माइनोरिटी स्कुल्सहरूको, गुजरातको स्कुल्सहरू र माइनोरिटी स्कुल्सहरूको जुन एउटा लामो लडाइँ चल्दै थियो, कानुनी लडाइँ थियो, त्यो माथि चाहिँ तपाईँहरूको के अरे सुप्रिम कोर्टले चाहिँ एउटा जजमेन्ट दिएको छ कि वाइल आर्टिकल 30 ब्रेकेटमा 1 छ, protects the right of minority to administer educational institution. The Supreme Court has constantly held that such administration must be fair, transparent and in accordance with law. Arbitrary or illegal appointment, especially in aided institution, constitute maladministration and violate the Article 14 भन्दैछ। आर्टिकल 29 र 30ले माइनोरिटी स्कुललाई जुन दिएको छ, जुन प्रावधान र राइट्स दिएको छ, त्यसले चाहिँ आर्टिकल 14लाई भाइलेट गर्दैछ, जहाँ चाहिँ के अरे ट्रान्सपरेन्सी भएन, पारदर्शी भएन, के अरे फेयर भएन भन्ने कुराहरू, जहाँ नेपोटिजम भयो, जहाँ आफ्नै आर्बिट्ररी हुकुमत चलायो, जहाँ चलाउँछ त्यहाँनिर चाहिँ आर्टिकल 14को भाइलेसनको कुराहरू गरेको छ। र यो कुराहरू रिक्रुटमेन्टमा नेपोटिजम, unqualified recruitment, करप्सन practice, यो कुराहरू चाहिँ TMA Pai Foundation, Siddhi Education Society and other ल्यान्डमार्कको जजमेन्टलाई लिएर चाहिँ सुप्रिम कोर्टले भर्डिक्ट दिएको छ। र म माइनोरिटी स्कुल्सहरूले जुन एपोइन्टमेन्टहरू गरे यतिका दिनसम्म, होइन, र म चाहन्छु कि उनीहरूले यो आर्टिकल पनि पढोस्, आर्टिकल 14लाई पनि उनीहरूले कदर गर्नुपर्छ यदि उनीहरूले आर्टिकल 29 र 30को कुरा गर्छ भनेदेखि। र हामी चाहन्छौँ गर्ल्स हाई स्कुलमा 5देखि 6 जना भर्खरै मात्र एपोइन्टमेन्ट भएको छ र एसयुएमआईमा पोर जुन एग्रिकल्चर अनर्सको जुन एडभर्टिजमेन्ट निकालेर हर्टिकल्चरको जुन सब्जेक्टको टिचर नियुक्ति गरियो, त्यो यथाशीघ्र खारिज गरिनुपर्छ, अन्यथा हामी कोर्टमा जान्छौँ। यी भिक्टिम्स क्यान्डिडेटहरूलाई लिएर हामी कोर्टमा मुद्दा दर्ता गर्छौँ। र भोलिको दिनमा गार्जेन्स फोरमले, अनिल लोप्चनले कसैको जसले गरेको चुला निभाइदियो, कसैको पेटमा लात हान्यो, त्यो कुरा चाहिँ नहोस्। किनभने एउटा गलत टिचर नियुक्ति भयो भनेदेखि उसको रिटायरमेन्ट पिरियडसम्म लाखौँ नानीहरू गलत शिक्षाको शिकार बन्छ। र शिक्षा र स्वास्थ्यमा चाहिँ नेपोटिजम हुनुहुँदैन, करप्सन हुँदैन, फेयर हुनुपर्छ। एलिजिबल क्यान्डिडेटले उक्त पोस्टहरूमा नियुक्ति पाएको हुनुपर्छ। हाम्रो गार्जेन्स फोरमको डिमान्ड यही हो। र जति पनि स्कुलहरूले मैले 2021देखि कुरा उठाउँदै उठाउँदै 2023सम्म दुईटा फाइल भरिएको छ, 30वटा स्कुललाई चिठी पठाएको, 240देखि यदि तपाईँहरूले फिज उठाउनु भएको छ भनेदेखि कृपया गरेर तपाईँहरूले अहिले नै म्यानेजिङ कमिटीको मिटिङ बसेर उक्त रकमहरू विद्यार्थीहरूलाई, प्यारेन्ट्सहरूलाई फिर्ता गरिएको हुनुपर्छ। अन्यथा हामी कुनै पनि समयमा कोर्टमा गएर कोर्टको नोटिस चाहिँ स्कुलहरूलाई पठाउँछौँ। यति चाहिँ स्पष्ट हो। अब बेसी भयो, पानी घाँटीदेखि माथि निक्लियो। हिजोसम्म उनीहरूको हातमा कसको टाउकोमा कसको हात थियो, कसको तथास्तुमा मन परी गर्यो। अब यो मन परी चाहिँ बन्द हुनुपर्छ। र हाम्रो नानीहरूले आफ्नै आँगनमा आफ्नै भुटेको भात खाएर यहाँनिर पढ्नु पाउनुपर्छ निःशुल्क क्लास 8सम्म। अनि क्लास 10, 9 र 10 को 11, 12 को मापदण्ड छ फिसहरूको गभर्मेन्ट स्कुलहरूमा। र यी स्कुलहरूले पनि बुझुन्, मन परी गर्नु हुँदैन। यसरी न कोही बोल्दैन, कोही जान्दैन, यो आर्टिकलहरूको नाना थरीको कुराहरू गरेर यहाँको सादा सिधा जनता, प्यारेन्ट्सहरूलाई, अभिभावकहरूलाई ठग्ने काम जुन भएको छ, एउटा एजुकेसन माफिया भन्छ यहाँ, यो चाहिँ अब बन्द हुनुपर्छ। यहाँ फेयर हुनुपर्छ, ट्रान्सपरेन्सी हुनुपर्छ, एलिजिबल क्यान्डिडेटहरूले काम पाएको हुनुपर्छ। अनि गरिब नानीहरूले पनि राम्रो स्कुलमा शिक्षा अर्जन गर्ने, फ्री एन्ड कम्पलसरी एडुकेसन संविधानले दिएको अधिकारहरूको यहाँ हनन हुनु हुँदैन भन्ने गार्जेन्स फोरमको माग छ। र हामी चाहन्छौँ कि हामीले देखिरहेको कुरो हो कि जिटिए क्षेत्रमा दुईटा प्राइमेरी डिएलएडको, जसलाई बिटी कलेज भनिन्छ, दुईटा, एउटा दार्जिलिङमा छ, एउटा कालिम्पोङमा छ। यसलाई पनि विगतको पश्चिम बङ्गाल सरकार र वर्तमान जिटिएको सरकार मिलेर मास्ने षड्यन्त्र गर्दै थियो। र यो अबको नयाँ सरकारले यो धरोहरहरू जुन छ, जसले यहाँको जुन हामी एजुकेसन हब थियो पहाडको, यहाँको गरिमा थियो शिक्षाको, त्यो गरिमालाई तहस नहस बनाउने जुन एउटा षड्यन्त्र भएको थियो, यसको विरुद्धमा हामीले हिजोको दिनमा पनि आन्दोलन गरेको थियौँ, आज पनि आन्दोलनमै छौँ। अब झन् यो आन्दोलनले कानुनी रूप लिनेछ। सबैलाई सतर्कता बसिदिने, सबै प्यारेन्ट्सहरूलाई पनि निर्धक्क साथ निडरतापूर्वक अघि आएर तपाईँहरूलाई 240 भन्दा बेसी फिस लिएको छ भने फिसको रसिदहरू म कहाँ वाट्सएप गरिदिने पनि अनुरोध गर्छु। अनि सबैलाई यही भन्न चाहन्छौँ, अब पहाडमा, तराईमा, डुवर्समा युद्ध होइन, योजनाको कुरा हुनुपर्छ, योजनामाथि बहस हुनुपर्छ, योजनाहरू लागू हुनुपर्छ। अब बदला होइन, बदलाउको कुराहरू हुनुपर्छ। अब प्रतिशोध होइन, परिवर्तनको कुराहरू लिएर आउनुपर्छ। यहाँ व्यवस्था र सत्ता परिवर्तन मात्रै होइन, जो नयाँ व्यवस्था र नयाँ सत्तामा आउँछ उनीहरूको मानसिकतामा पनि परिवर्तन हुनुपर्छ। स्वच्छ छवि भएको, जो करप्सनदेखि कुशौ टाढा दक्षहरूले पनि अब जनप्रतिनिधि भएर यस ठाउँबाट, यस ठाउँले, यस जातिले न्याय पाएको हुनुपर्छ भन्ने कुरो गार्जेन्स फोरमको माग छ।